साथीहरू नमस्कार, म सुरज चन्द। तपाईहरुलाई थाहा छ मैले मलेसियाका नयाँ नयाँ अपडेटहरू चाहिँ दिँदै आइराखेको थिएँ, तर आजको विषयवस्तु एकदमै फरक छ साथीहरू, तपाईले बाहिर पनि देखिसक्नु भएको छ। र अब तपाईहरुलाई मैले के आग्रह गर्न चाहे भने तपाई यदि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईले चाहिँ कस्तो लाग्छ तपाईलाई भिडियो? हुन त मेरो विचार हो यो, यो मेरो विचारमा तपाईले सहमति हुनैपर्छ भन्ने पनि मेरो मान्यता होइन र हुनु नै पर्दैन भन्ने पनि होइन, किनभने के सही के गलत त तपाई हामी सबैले चाहिँ छुट्याउन सक्छौँ। र पछिल्लो समय नेपालको राजनीति, नेपालको परिस्थिति र नेपालको अवस्था सबै तपाई हामीले चाहिँ हेरिराखेका छौँ के कस्तो चलिराखेको छ। आज म त्यही विषयमा चाहिँ मेरो मनमा पनि धेरै खुल्दरहरू चाहिँ लागिराखेको थियो र विशेष गरेर नेपालको राजनीति त मैले पनि हेरिरहेको हुन्छु, बुझ्न मैले पनि बुझेको छु होइन, तर त्यो सम्बन्धी धेरै कुराहरू मेरो मनमा खेलिराखेको थियो र आज मलाई केही कुराहरू भन्ने मन पनि लागेको छ। त्यस कारण पनि तपाईँहरूलाई चाहिँ म आज यो भिडियो बनाउन बाध्यता बस म भिडियो बनाउँदैछु। र तपाईँले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानलमा जोडिनु होला साथीहरू, किनभने तपाईँ हामी सबैजना जोडिएर नै अगाडि गयौँ भने भोलि हामीले यो देशका लागि यो एउटा तपाईँको चाहिँ हाम्रो जुन यो अहिले अवस्था छ यसको लागि पनि केही न केही हामीले गर्न सकिन्छ र हामीले त्यसको लागि आवाज उठाउन सकिन्छ पनि भन्न चाहन्छु। र अब भिडियो सुरु गरौँ साथीहरू। तपाईँले चाहिँ पछिल्लो समय नेपाली राजनीति राम्रोसँग नजिकबाट तपाईँले चाहिँ निहालेर हेरिराख्नु भएको छ, तपाईँलाई थाहा छ। र नेपालमा विशेष गरेर तपाईँको चाहिँ पछिल्लो समय एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त्यो 21वटा सांसद लगेर चाहिँ
नेपालको संसद भवनभित्र छिरेको छ,
जसका चाहिँ सभापति रवि लामिछाने हुन्। ती रवि लामिछाने राजनीतिमा आउनुभन्दा पहिला चाहिँ तपाईँको नेपालको पत्रकारिता क्षेत्रमा चाहिँ उनले एउटा राम्रो छवि र एउटा उनसँग एउटा खुबी थियो र नेपाली जनताको मन मनमा बस्न सफल पनि भएका थिए। र त्यो सँगसँगै उनी चाहिँ पछिल्लो समय एउटा पार्टी खोलेर चाहिँ नेपालमा राजनीतिक दलको रूपमा चाहिँ एउटा उदाएका छन् र नेताको रूपमा उनी उदाएका छन्, तपाईँलाई थाहा छ। उनलाई केही दिन अगाडि मात्रै तपाईँको चाहिँ चुनाव गरिएको थियो। त्यसको मुख्य कारण भनेको नेपालमा सहकारी ठगी गरे, यानि कि पोखराको सूर्यदर्शन सहकारीबाट चाहिँ पैसा लिएर उनले चाहिँ टिभीमा लगानी लगाएको, यानि कि उहाँका सहकर्मी तपाईँको चाहिँ त्यो जीवी राई भन्नेले र जीवी राई र उनी सहकर्मी भएको कारणले उनले पनि गल्ती गरेको भनेर चाहिँ नेपाल सरकारले उनीमाथि चाहिँ एउटा पुरै पक्राउ पुर्जी नै जारी गरेर एउटा प्रतिशोधको राजनीति गरेर चाहिँ उनलाई समातेर पोखरा कास्कीमा लगेको थियो र त्यो कास्कीबाट 20-25 दिन जति राखेर उनलाई अस्ति मात्रै तपाईँको चाहिँ फेरि अर्को ठाउँमा चाहिँ ट्रान्सफर गरेको थियो, यानि कि त्यहाँ पनि तपाईँको उहाँको चाहिँ बयान लिनुपर्ने अरू ठाउँमा पनि ठगी भएको भनेर चाहिँ उहाँलाई लगेको थियो, तपाईँलाई थाहा छ। र अब उहाँले चाहिँ हिजो मात्र एउटा भिडियो क्लिप अहिले एकदमै भाइरल भइरहेको छ। उनले भनेका छन् खोरमा थुन्दैमा बाघ स्याल हुँदैन। तर तपाईँको यो विचार, यो विषयमा चाहिँ के विचार हो त? तर यही उहाँको विचारमा मेरो विचार छ साथीहरू। आज यसै विषयमा तपाईँसँग चर्चा परिचर्चा गर्दै गइराखेको छु। म एउटा युवा हो, मेरो पनि खुन तातेको छ साथीहरू, सायद तपाईँको पनि तात्छ होला र ताती पनि सकेको छ होला। यो नेपालको राजनीति, नेपालका नेता, नेपालका पुराना पार्टी र यी वरिष्ठहरू र यी झोलेहरू देखेर पक्कै पनि मलाई त्यस्तो लागिराखेको छ साथीहरू। हो साथीहरू, रवि लामिछाने बाघ नै हो र बाघ भएर नै निस्किन्छ साथीहरू। र अबको 84मा रवि लामिछानेको घन्टी पार्टी यो देशमा मात्रै होइन अन्तर्राष्ट्रिय लेभलमा पनि चिनिन्छ भन्ने मेरो आशा अपेक्षा पनि हो। र रवि लामिछाने भनेको तपाईँ हामी सबैको अन्तिम आशा र भरोसाको केन्द्र पनि हो भन्ने हामीले बुझ्न जरुरी छ साथीहरू। झोलेहरूले के भन्छ, कुनै पार्टीको नेताले के भन्छ त्यो हामीले हेर्नु हुँदैन, किनभने यी पार्टी झोलेहरू भनेका तपाईँ हामीलाई समस्या पर्दाखेरि जीवनमा हेर्दैन, यिनीहरूले एक रति पनि तपाईँलाई सपोर्ट गर्दैन। सपोर्ट गर्ने भनेको यिनीहरूले आफ्ना पार्टीका कार्यकर्ता, आफ्ना वरपर घुम्ने बरौटेहरूलाई मात्रै हुन्। तपाईँलाई एउटा सामान्य तपाईँको चाहिँ बिरामी ज्वरो आउँदाखेरि पनि तपाईँले एउटा सिटामोल पनि सरकारबाट पाउनुहुन्न, यो सत्य कुरा हो, तपाईँलाई थाहा पनि छ। र तपाईँ हो त्यस्तै जो त्यो विकृति छ त्यसको यो विकृति भयो, यसलाई विसङ्गतिलाई हामीले हटाउनुपर्छ भनेर एउटा राम्रो तपाईँको चाहिँ एउटा युवा देशमा चाहिँ पार्टी आफ्नो पत्रकारिता छोडेर, आफ्नो व्यक्तिगत जीवन छोडेर एउटा नेपाली राजनीतिमा तपाईँ हामीले नै हिजो आउनु पर्यो आउनु पर्यो भने होइन, तर अनि अहिले हामीले किन विरोध गर्ने रवि लामिछानेको? रवि लामिछानेले काम गरेन भन्छ, के को काम गर्नुपर्ने? भर्खर 21वटा सिट ल्याएर बिचरा सरकारमा बल्ल तल्ल गएको छ, त्यसले काम हुन्छ? त्यसलाई 84मा बहुमत दिउँ, एकचोटि टेस्टिङ गरौँ, न काम नगऱ्यो भने त्यसपछि विरोध गरौँला। रवि लामिछानेलाई अहिले तपाईँ हामीले साथ दिनुपर्छ। अहिले उसलाई अप्ठ्यारो परेको छ, वास्तवमा भन्ने हो भने रवि लामिछाने अहिले अप्ठ्यारोमा छन्। र हिजो जुन उनले चाहिँ त्यो तपाईँको चाहिँ तनहुँको त्यो तपाईँको चाहिँ एउटा त्यो माथि अदालतको पुलिस कस्टडीबाट बोलेका छन्, तपाईँको चाहिँ बाघलाई थुन्दैमा स्याल हुँदैन भनेर यो बोली भनेको के हो त? यसको अर्थ भनेको उनी जेलमा पर्दा पनि उनलाई चाहिँ सारा देशका राजनीतिकदेखि लिएर पत्रपत्रिकादेखि लिएर हरेक क्षेत्रबाट पेलान्द हरेक दुश्मनले उनलाई पेलेर घेरेको अवस्थामा पनि उनी अहिले पनि देशमा चाहिँ तपाईँको चाहिँ भ्रष्ट हुनुहुँदैन, भ्रष्टाचार हुनुहुँदैन र विसङ्गति हुनुहुँदैन, विकृतिहरू हुनुहुँदैन भनेर अहिले पनि उनी बुलन्द आवाज उठाइराखेका छन्। आफू अप्ठ्यारोमा हुँदा पनि तपाईँको लागि बोलिराखेका छन्। त्यसकारण रवि लामिछाने भनेको देशको सच्चा एउटा प्रेमी देशभक्त एउटा मान्छे हो। र रवि लामिछानेलाई हामीले अहिले गलत भन्न मिल्दैन। झोलेहरूले त भनिहाल्छ नि त्यो गलत हो, त्यो यस्तो हो, सहकारी ठग मखारी ठग। खै प्रमाण? प्रमाण भएको भए यिनीहरूले छोड्थे। प्रमाण भेटिएको भए, रवि लामिछानेले सहकारी ठगेको भए, रवि लामिछानेले त्यस्ता गल्ती गरेको भए त्यसलाई अहिलेसम्म यिनीहरूले जेल हाल्थे, त्यो पनि आजीवन। साथीहरू बुझ्नुभयो कि भएन? यिनीहरूको त सिद्धान्त के छ भने त्यो मान्छे पपुलर भयो 84मा, त्यसले चाहिँ राज गर्ने भयो। अब यसलाई कसरी हुन्छ जनताको नजरमा नराम्रो बनाउने र यसलाई तल फाल्ने र यसलाई चाहिँ तपाईँको चाहिँ सत्यनाश गर्ने, अनि बल्ल हाम्रो राज हुन्छ र अनि हामीले बल्ल भ्रष्टाचार गर्न पाउँछौँ भन्ने डरले यिनीहरूले चाहिँ त्यसको पछि लागेको। 100% सत्य यही हो र हरेक साधारण जनताहरूले बुझेको पनि यही छ र सत्य नै यही हो। र तपाईँले पनि यही बुझ्नु भएको छ भन्ने मलाई आशा र अपेक्षा पनि छ साथीहरू। र अब अर्को कुरा भनेको साथीहरू, अब विशेष गरेर सरकार ढल्यो, तपाईँलाई थाहा छ अस्ति भर्खरै मात्रै सरकार ढल्यो केही महिना अगाडि। त्यो सरकार किन ढल्यो भन्दाखेरि तपाईँको चाहिँ नेपालकै सबैभन्दा ठुला नेताकी श्रीमतीको लागि चाहिँ पक्राउको लागि चाहिँ तपाईँको चाहिँ भुटानी शरणार्थीको काण्डमा चाहिँ उनलाई समाउनको लागि चाहिँ प्रहरी पठाएको थियो। त्यो प्रहरी पठाएको खबर आउने बित्तिकै दुईटा देशका ठुला पार्टीहरू मिल्न बाध्य भयो। त्यो पनि रातिको राति उनीहरूले निर्णय गरेर एटोमेटिक चाहिँ हामीले चाहिँ यो संविधानलाई परिवर्तन गर्छौँ, कानुनलाई ओहोरदोहोर गर्छौँ, इधर उधर भनेर जनतालाई तपाईँको चाहिँ एउटा झुट बनाएर, एउटा तपाईँको जनतालाई चाहिँ भेडा बनाएर, भेडा सम्झेर उनीहरूलाई चाहिँ सरकार ढालेर यो विश्वमा तपाईँको चाहिँ पहिलो घटना होला सायद नेपालको कुनै पनि देशका दुईवटा शक्तिशाली र सबैभन्दा धेरै सिट भएका पार्टीहरू एकसाथ मिलेर चाहिँ सरकार बनेको छ। यो कुनै पनि संसारमा हुँदैन, कुनै कुनै देशमा भएको त होला, त्यो मलाई जानकारी भएन, तर नेपालमा यो भएको छ। यो भनेको अचम्म हो। यो भनेको त राणाकाल र राजाकालभन्दा पनि भेरी डेन्जरस यो यस्तो मोमेन्ट हो साथीहरू। त्यो कुराहरू हामीले बुझ्न जरुरी छ। र यसका लागि रवि लामिछानेलाई यिनीहरूले चाहिँ दबाउन खोजेको, सकाउन खोजेको, किनभने भोलि अहिले हाम्रो शक्ति छ, अहिले हामी दुईटा पार्टीसँगै मिलेका छौँ, अब हामीले बच्नुपर्छ। यदि भोलि यो उब्केर फेरि आयो माथि भने यसले सकायो है, सबैलाई सकाउँछ यसले भन्ने उनीहरूको चाहिँ एउटा भ्रम परेको छ। र बाख्रा चोरहरू, कति चोरहरू, घडी चोरहरू, भोसीवालेहरू, मान्छेलाई तपाईँको चाहिँ एउटा शरणार्थी बनाउने मादर चोदहरू, यस्ता यस्ता यी मादर चोदहरूले रवि लामिछानेको चाहिँ के भन्छ अचम्म पर्छ। अनि यिनीहरूका साथ र सपोर्ट दिने झोलेहरू पनि अचम्मका छन्। यो झोलेहरू कस्ता छन् भनेपछि खाने के गु खाने मादर चोदहरू, बुढा नेताहरूको गु खाने। हामीले त हिजो देखेका छौँ, हिजो जनयुद्ध पनि देखेको मान्छे हो म, राम्रोसँग देखेको छु। जसले जनयुद्ध राम्रोसँग लडेकोहरूलाई चाहिँ थाहा छ जनयुद्ध के हो। यो काठमाडौँमा बसेर, ठुल्ठुला सिटीमा बसेर, विदेशमा गएर हिजो नेपालको जनयुद्ध हेर्नेहरूलाई चाहिँ जनयुद्धको बारेमा थाहा छैन। तर म त्यतिखेर हुर्किँदै थिएँ र नेपालको जनयुद्ध राम्रोसँग देखेको छु। यहाँदेखि गोली छिटेर यहाँबाट निस्केका केटीहरूको मैले अवस्था देखेको छु र यी हात काटिएर यहाँदेखि यहाँ गोली छिटेका लासहरू देखेको छु र हजारौँ नेपालको जनयुद्धमा हुम्बिएका नेपाली दाजुभाइ र नेपाली ती तपाईँको चाहिँ सेनाहरूलाई चाहिँ मैले खाना खुवाएको छु। हो, म युद्धमा हिजो जान सकिएन होला, तर मैले धेरै सेवा गरेको छु र राम्रोसँग बुझेको पनि छु। हामीले पनि सहयोग गरेकै हो हिजो जनयुद्ध हुँदाखेरि पनि, र केही परिवर्तन हुन्छ कि भनेको परिवर्तन पनि भएकै हो साथीहरू। तर तपाईँको चाहिँ अहिलेसम्म माओवादीले त नराम्रो गरेको छैन। यसो भन्दै गर्दाखेरि माओवादीलाई नै भोट दिनुपर्छ भन्ने होइन, त्यसले पनि चाहे जस्तो केही पनि गरेको छैन होइन। तर भ्रष्ट त्यति धेरै माओवादीहरूमा छैनन्, दुई चारजना छन्, तिनीहरू चाहिँ अब बिस्तारै आउँछन् लाइनमा, नआउने कुराहरू होइन। तर एउटा कुरो के हो भने जोसुकै होस्, माओवादी, काङ्ग्रेस, एमाले यिनीहरूबाट मलाई कुनै आशा र अपेक्षा पनि छैन साथीहरू। अब मेरो आशा भनेको रवि लामिछाने हो र मलाई एउटा गर्व के लाग्छ भने रवि लामिछानेको त झोले भन्दाखेरि पनि गर्व लाग्छ यार, खै किन हो किन हो, सायद आधुनिक जमाना भएर पनि होला, 21औं शताब्दीको झोले भएर पनि होला है मलाई चाहिँ। किनभने उसले नराम्रो गरेकै छैन बिचराले, गर्न पनि हिजो उसको काम देखाएको छ। नेपालमा पत्रकारिता कसरी गर्नुपर्छ र पत्रकारिता जनतासँग कसरी घुलमिल हुनुपर्छ भन्ने कुराहरू पनि नेपालमा यी पत्रकारहरूलाई थाहा थिएन। जब रवि लामिछाने आए त्यो पनि तपाईँको चाहिँ उसले गरिदियो, 62 घन्टा टक सो गरेर विश्वमा नेपालको नाम राखिदियो, जसले अहिले तोड्नै सकेको छैन। रवि लामिछानेले जे जे गरेका छन् ती कामहरू कीर्तिमानी छन् र उनले चाहिँ एउटा विश्वमा आफ्नो नामलाई चाहिँ नेपालको नामलाई पनि उनले जोडेर चाहिँ त्यो ठाउँमा राखेका छन्। तर उनलाई चाहिँ अनागरिकदेखि लिएर यिनीहरूले चाहिँ तपाईँको चाहिँ दुईटा पासपोर्टदेखि लिएर लास्टमा सहकारी ठग समेत भनेर यिनीहरूले चाहिँ उसलाई चाहिँ के बर्बाद गर्न चाहेका छन्। तर हरेक नेपाली जनताले बुझ्न जरुरी छ, यदि यस्तो हुन्छ, यदि रवि लामिछाने जेल पर्छन् र यदि रवि लामिछाने माथि चाहिँ अन्याय हुन्छ भने चाहे ज्यान जाओस्, तर हरेक नेपाली जनताले चाहिँ आफ्नो हात हतौडा के के छ लिएर आउनु परिहाल्यो त बाध्यता भइहाल्यो। किनभने एउटा जनताले सबैभन्दा धेरै चाहेको र धेरै रुचाएको मान्छेलाई जब जेल हालिन्छ भने त्यो देशको न अदालतको काम छ, न कुनै राजनीतिक पार्टीको काम छ, न कानुनको काम छ साथीहरू। त्यसपछि जनताभन्दा ठुलो केही पनि छैन। हिजो तपाईँहरूलाई थाहा छ नेपालको राजा एक सौ झन्डै झन्डै 250 वर्ष तपाईँको राज गरेको राजालाई त फालिदियो नेपाली जनताले भने यो 30-35 वर्षको यो दुई चारवटा भरौटे दलालहरूले चाहिँ चलाइराखेको देशमा यो शासनलाई हामीले एक सेकेन्डमा भत्काइदिन्छौँ। नेपाली जनता अहिले रोकिराखेका छन्, हटा रवि लामिछानेको के आउँछ निर्णय भन्ने उसमा पर्खिराखेका मात्रै छौँ र हामी पर्खिराखेका मात्रै हौँ।
तर यदि रवि लामिछाने साँच्चै जेल जाने हुन् भने यो अदालतलाई यदि नेपाली जनताले भत्काउन सकेन र यी भ्रष्टाचारीहरूलाई चाहिँ घर घरदेखि यिनीहरूको सिंहदरबारदेखि तानेर नाङ्गै श्रीलङ्का र तपाईँको चाहिँ बङ्गलादेशमा जस्तो भएको छैन, श्रीलङ्काको जस्तो अवस्था हुन सकेन भने त्यसपछि भन्नु होला तपाईँ। यो परिवर्तनको ज्वलन्त उदाहरण र परिवर्तनको यो आवाज पनि हो र हरेक नेपालीहरूले बुझेको पनि छ र बुझ्न पनि पर्छ साथीहरू। झोलेहरूले के भन्छ हामीलाई मतलब छैन, झोलेहरू भनेको सधैँ सपोर्ट गर्ने हो। यो झोलेहरू भनेको त तपाईँको चाहिँ केपी ओली, शेरबहादुर देउवादेखि लिएर यिनीहरूको चाहिँ पछाडि पछाडि गएर खाने खातेहरू हो। यिनीहरू खातेहरू काम गरेर यिनीहरू खान सक्दैन। यिनीहरू भनेको तपाईँ हाम्रो चाहिँ ट्याक्स छ जो छ त्योबाट खाने हो यिनीहरूले भनेको होइन। अनि यिनीहरूले त कराउनु परिहाल्यो, यिनीहरूले त गुखा भने पनि त्यहाँ त्यो यिनीहरूको बाउहरूले होइन, यिनीहरूले खान्छ। यिनीहरूले आफ्नो बुवा आमालाई मान्दैन, त्योभन्दा धेरै तिनीहरूलाई मान्छ यो झोलेहरू यस्तो। त्यसकारण पनि सही के गलत के हो भन्ने साँच्चै एउटा यो देशमा कार्यकर्ता कुनै पनि पार्टीका हुन्थे भने आज यो देशको अवस्था करोडौँ लाखौँ युवाहरूले विदेशिनु पर्दैन थियो र एसएलसी पास गर्ने बित्तिकै जापानको अस्ट्रेलियाको भिजा लगाउनु पर्छ र मैले भन्ने मान्छेले थट बनाउनु पर्दैन थियो होला। साँच्चै यो देशका तपाईँको चाहिँ राम्रा कार्यकर्ता हुन्थ्यो भने, नेता गलत होइनन् तर कार्यकर्ताले गर्दाखेरि देशमा ध्वस्त भयो। त्यसकारण तपाईँ हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका यस्ता कार्यकर्ता बनाउँ कि गलत गर्यो भने औँला ठड्याउने यस्तो के, ओए तपाईँले गल्ती गर्नुभयो, this is your wrongly है भन्न सक्नु पर्यो। यानि कि यो होइन कि गल्ती गर्ने बित्तिकै पनि तयार जे होस् है हाम्रो पार्टीको नेता राम्रो हो भन्न हुँदैन। हामी सक्षम र एउटा राम्रो युवा बन्नुपर्छ र राम्रो एउटा सचेतक र राम्रो सपोर्टर बन्न सक्यौँ भने हाम्रो देश धेरै माथि जान्छ साथीहरू। यदि होइन भने फेरि तपाईँ हामी पनि त्यो काङ्ग्रेस एमालेका जस्तै झोले कार्यकर्ता बन्न खोज्यौँ भने फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि काम छैन, कसैको पनि छैन। तर अहिलेको अवस्थामा फिलहाल मैले भन्न खोजेको रवि लामिछाने निर्दोष छन् र उनको अनुहारमा पनि चमक देखिराखेको छ। उनले कुनै पनि गल्ती गरेको अवस्था देखिँदैन, उनी निडर छन् र उनी भोलि निस्किन्छन् र नेपालको अदालतले चाहिँ राम्रो निर्णय गर्नेछ र नेपाली जनताको हक र हितका लागि पक्कै पनि राम्रो निर्णय आउनेछ भन्ने मैले आशा गरेको छु। र यसमा चाहिँ हरेक नेपाली जनताहरूले चाहिँ साथ र सपोर्ट पनि गर्नैपर्छ। र अब अर्को कुरा चाहिँ यार तपाईँको चाहिँ युवा शाह, बालेन शाह, ककोले, हर्क साम्पाङहरूले चाहिँ सपोर्ट गरेर रवि लामिछानेलाई भन्छ, उनीहरूले किन सपोर्ट गर्छ र सपोर्ट गर्न पनि मिल्दैन। उनीहरू पनि एउटा तपाईँको देशको चाहिँ तपाईँको पदमा बसेको मान्छे र एउटा तपाईँ सरकारी पदहरूमा बसेको मान्छेहरू हुन्। त्यो भएको हुनाले पनि उहाँहरूले चाहिँ त्यसलाई छुटाउनु पर्छ, यता त्यति कुराहरू गर्न पनि मिल्दैन पदमा बस्दा बस्दै। र अब अर्को कुरा अलिकति उहाँहरूले बोल्नुपर्ने त हो, किनभने उहाँहरू पनि नयाँ हो र अहिले जुन तपाईँको चाहिँ रवि लामिछानेलाई खेतिरहेछन्, भोलि यिनीहरूले चाहिँ तिनीहरूलाई पनि खेद्छन् नखेद्लान् भन्ने कुराहरू हुँदैन होइन। त्यस कारण पनि बुझ्न जरुरी त छ। त्यही पनि अब हामीले जनताहरूले चाहिँ बुझ्नु पर्यो के सही के गलत होइन। हाम्रो लागि बालेन पनि हामीलाई आवश्यकता पर्ने मान्छे हो, अर्को पनि आवश्यकता पर्ने मान्छे हो, रवि लामिछाने पनि आवश्यकता पर्ने मान्छे हो। तर आवश्यकता नपर्ने मान्छेको कुरा नगरौँ, पर्ने मान्छेलाई साथ र सपोर्ट गरौँ हरेकलाई होइन। कसै कसैको राम्रो मान्छेहरूको विरोध नगरौँ, नयाँ मान्छेको विरोध नगरौँ, एउटा युवाहरूको विरोध नगरौँ। के कुराहरू गल्ती गर्छ भने पनि त्यसलाई बरु सुधारेर जानुहोस् भन्ने सल्लाह सुझाव दिउँ होइन। यसरी बढौँ। तर यो पुराना नेताहरू काम छैन, पुरानो पार्टीको कामै छैन, यिनीहरू भ्रष्ट भइसके, भ्रष्ट भइसके। हिजोदेखि देखिरहेको छु, बाजेहरूले पनि तिनीहरूलाई भोट आयो, बुवाहरूलाई तिनीहरूलाई, हाम्रो बुवाहरू पनि विधि खतम भइसके, संसार परलोक भइसके, यिनीहरू नै फेरि राज गरिरहेको छन्। अचम्म छ यार, दङ्ग छ। अब अझ पनि हामीले पनि तिनीहरूलाई नै भोट हाल्ने हो भने तपाईँ हामीमा के परिवर्तन भयो त? केही परिवर्तन छैन। अनि बुवा आमा बाजेहरूमा र तपाईँ हामीमा केही पनि परिवर्तन भएन। त्यही भएर please change your mind and होइन चेन्ज your vote के। अब आउने इलेक्सनमा 2024 को 84 को इलेक्सनमा चेन्ज हामीले भोट गर्नुपर्छ र आफ्नो सोचाइलाई परिवर्तन गर्नुपर्छ। खाना खाने हो, एमाले काङ्ग्रेस माओवादीको मासु भात दबाऊ, पेट्रोल डालो, doesn't matter but you send, तर भोट चाहिँ घन्टीमा हान्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने एकचोटि हामीले त्यसलाई ट्राई गराउनै पर्छ, चेक गराउनै पर्छ, कस्तो काम गर्छ त। युवाहरू आएको छ, उनीहरूसँग राम्रो भिजन छ, तपाईँ हामीसँग उनको एउटा सबै कुरा मान्यता मिल्छ। त्यस कारणले हामीले चाहिँ यिनीहरूलाई अहिले साथ सपोर्ट गऱ्यौँ र 84मा भोट हाल्यौँ भने पक्कै पनि देशमा परिवर्तन छ र तपाईँ हाम्रो पालामा नै एउटा परिवर्तन हुनेछ। हाम्रो देशमा केही न केही रोजगार त केही न केही परिवर्तन त होला नि त भन्ने आशा र अपेक्षाका साथमा हामीले चाहिँ एउटा त्यो थट गरौँ। यो भन्दै अहिलेलाई बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय देश जय नेपाल। कस्तो लाग्यो तपाईँलाई मेरो विचार कमेन्ट गर्नुहोस् र मन पर्यो भने राम्रो एउटा लाइक र कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। बाई बाई है त।